के गर्नु हुँदैछ हौ मेमे?
म त यहाँ तरुल वन तरुल पो रोप्दैछु।
अन्त वन तरुल त जङ्गलमा मात्रै पाउँछ त, घरमा पनि फल्नु थाल्यो।
अपै के को हामीले त पहिलादेखि नजानेको रहेछ नि।
अँ।
वन तरुल त यसरी ल्याएर हो यसरी ठुलो ठुलो ड्रममा बोरामा लगायो भने त कम्ती राम्रो नहुँदो रहेछ नि, खन्नु पनि सजिलो।
ए अँ।
ए भोलि पर्सि अब यो ड्रममा लगाएको छ हो, अन्त भोलि पर्सि अब सिजनमा चाहिँ घ्वाप्पै घोप्ट्याउनु पर्छ, भित्र तरुल मात्रै हुँदो रहेछ ड्याम्मै।
हजुर। ए हो,
यहाँ रोपेपछि यहाँ जान्छ, कोही यता थाङ्रा दिनुपर्छ हो।
लहरा जान्छ यहाँ माथि।
यो रुखमा जान्छ।
ए अँ अँ।
अन्त रुखको फेद फेदमा चाहिँ यसरी बोरामा यसरी के के जातिमा लगाइराख्नु पर्दो रहेछ कि, उँधो भुइँमा त अस्पताल खन्नुपर्छ।
हजुर। अँ।
अन्त यसरी त घोप्पै घोप्ट्यायो। आहा, यसमा त जम्मा काटाकुटु यसरी लाइनै लगाएको छ हो।
कतिवटा जस्तो हाल्नुपर्छ बिउ? हजुर।
यसले झन् 25वटा जस्तो छ यहाँ।
ए देखाउनुहोस् त बिउ।
यी तरुलको दाना माथि फलेको,
ए कुसुमे जस्तै रहेछ है।
कुसुमे खालको रातो, यो जङ्गलबाट लिएर रोपेको।
अँ। ए हो, लु लाउनुहोस् लाउनुहोस्, रोप्नुहोस् रोप्नुहोस्।
अन्त रोप्दाखेरि चाहिँ अन्त यसपालि 15-20 किलो जस्तो निक्ल्यो हो।
अँ।
अन्त त्यसको दाना फलेछ फेरि।
हजुर।
अन्त यसरी मैले डडममा लगाएको नि।
ए अँ।
यसरी लाइनै रोप्नुपर्छ यी। यसरी यहाँ
यहाँ चाहिँ के के हाल्नुपर्छ, माटो र मल?
अघि लगाएको छ नि, यहाँ मल माटो मिसाएको छ मल माटोमा।
ए अँ।
यी अब यसो गरेपछि भोलि पछि बरर सबै उम्रिन्छ, सबै उम्रिन्छ।
हजुर।
अन्त त्यहाँदेखि कोही यता जान्छ, कोहीले थाङ्रा यता दिनुपर्छ। अन्त बेला बेला नै अब भोलि पर्सि पानी नआउँदा चाहिँ बेला बेला पानीले चिसो गरिदिनुपर्छ।
ए अँ।
अन्त चाहिँ पुरा बोट आएपछि त पुरा फल्दो रहेछ।
ए कतिमा फल्छ, कति दिनमा फल्छ हौ यो चाहिँ?
यो त अब एक वर्ष, अब यो अब समयमा मात्रै खन्नुपर्छ एक वर्ष।
ए ए
यो चाहिँ पास भएको अब। ए
ल है साथीभाइ, यसरी ड्रममा रोप्नु पर्ने रहेछ है। यहाँ हेर्नुहोस् नयाँ टेक्निकहरू।